हेलो गाइज, नेपाल टेलिकमले एउटा नयाँ अपडेट लिएको छ र जुन अपडेटमा चाहिँ तपाईहरुले मोबाइलमा इन्टरनेट प्रयोग गर्दा गर्दै तपाईहरुको डाटा सकियो भने पनि तपाईहरुको चाहिँ मेन ब्यालेन्स चाहिँ काटिने छैन र त्यसलाई चाहिँ तपाईहरुले चाहिँ सेटिङ गर्नुपर्ने हुन्छ, अन गर्नुपर्ने हुन्छ र यसको लागि चाहिँ तपाईहरुले आफ्नो मोबाइलको डायल प्याडलाई चाहिँ ओपन गर्नुपर्ने हुन्छ र ओपन गरिसकेपछि तपाईहरुले *444 तपाईहरु चाहिँ 444 टाइप गर्नु होला। त्यसपछि फेरि ह्यास टाइप गरेर तपाईहरुले आफ्नो नेपाल टेलिकम अर्थात् एनटिसीको सिमबाट चाहिँ कलिङ गर्नुपर्ने हुन्छ है त। जस्तै कि मैले कलिङ गरिरहेको छु, यसरी तपाईहरुले पनि कलिङ गर्नुपर्ने हुन्छ र कलिङ गरिसकेपछि तपाईहरुले यस्तो खालको इन्टरफेस चाहिँ देख्न सक्नुहुन्छ र तपाईहरु यहाँनिर चारवटा अप्सन देख्न सक्नुहुन्छ र तपाईहरु चाहिँ फर्स्टमा एक्टिभ 4G, त्यसपछि सेकेन्डमा तपाईहरु चाहिँ एक्टिभ भोल्टी र थ्रीमा तपाईहरु चाहिँ डिएक्टिभ भोल्टी देख्न सक्नुहुन्छ भने तपाईहरु चाहिँ फोरमा देख्न सक्नुहुन्छ इनेबल, डिसेबल र PAYG भनेको छ है त। र तपाईहरुले अब यसमा चाहिँ 4 नम्बर टाइप गर्नु, तपाईहरु 4 टाइप गरेर तपाईहरु चाहिँ सेन्ड गर्नु होला है त। त्यसपछि तपाईहरुले चाहिँ यहाँनिर डिसेबल देख्न सक्नुहुन्छ 1मा र 2मा चाहिँ तपाईहरु चाहिँ इनेबल देख्न सक्नुहुन्छ र तपाईहरु चाहिँ यहाँनिर नझुक्किनु होला। तपाईहरु चाहिँ यहाँनिर यसले चाहिँ बन्द गर्नुपर्ने हुन्छ। सेटिङ गर्नको लागि चाहिँ तपाईहरुले डिसेबल गर्नुपर्ने हुन्छ है त साथीहरु। डिसेबल गरिसकेपछि चाहिँ तपाईहरुले इन्टरनेट प्रयोग गर्दा गर्दै तपाईहरुको डाटा सकिएपछि पनि तपाईहरुको चाहिँ मेन ब्यालेन्स काटिने छैन र तपाईहरुको चाहिँ इन्टरनेट चाहिँ चल्ने छैन है त। र तपाईहरु फेरि डाटा लिइसकेपछि मात्र फेरि तपाईहरुको चाहिँ नेट चल्नेछ र तपाईहरु चाहिँ इनेबल गर्नुभयो भने चाहिँ तपाईहरुको फेरि के हुन्छ भन्दाखेरि तपाईहरु इनेबल गरिदिनु भयो भने तपाईहरु चाहिँ इन्टरनेट प्रयोग गर्दा गर्दै तपाईहरुको चाहिँ डाटा सकियो भने पनि मेन ब्यालेन्स काटेर तपाईहरुको चाहिँ इन्टरनेट चल्ने गर्छ र डिसेबल गर्नुभयो भने तपाईहरुको चाहिँ मेन ब्यालेन्स चाहिँ काटिने छैन र तपाईहरुको चाहिँ डाटा सकिएपछि तपाईहरुको इन्टरनेट चाहिँ चल्ने छैन। र त्यसैले गर्दा हामीहरूले चाहिँ डिसेबल गर्नुपर्ने हुन्छ र डिसेबल गर्नको लागि चाहिँ 1 टाइप गरेर सेन्ड गर्नुपर्ने हुन्छ है त। जस्तै कि 1 टाइप गर्ने यसरी, त्यसपछि तपाईहरु चाहिँ सेन्ड गरिदिनु होला। सेन्ड गर्नुभयो भने यहाँनिर देख्न सक्नुहुन्छ, यहाँनिर PAYG data service disable NT भनेको छ, यहाँनिर चाहिँ डिसेबल भइसकेको छ। यसरी चाहिँ डिसेबल गर्नु होला। अब डिसेबल भएको छ कि इनेबल भएको छ चेक गर्नको लागि फेरि तपाईँहरू चाहिँ *444# टाइप गरेर फेरि कलिङ गर्नु होला र कलिङ गरिसकेपछि अब तपाईँहरू चाहिँ यहाँनिर फेरि तपाईँहरूले 4 टाइप गर्नु होला। यसरी 4 टाइप गरेर फेरि सेन्ड गरिदिनु होला। सेन्ड गरेर तपाईँहरू चाहिँ यहाँनिर 3 टाइप गरेर चेक गर्न सक्नुहुन्छ है। तपाईँहरूको इनेबल छ कि डिसेबल छ, 3 टाइप गर्ने, त्यसपछि फेरि सेन्ड गर्नुभयो भने यहाँनिर चाहिँ भन्छ है त। यहाँनिर चाहिँ देख्न सक्नुहुन्छ डिसेबल भनेको छ र यसरी चाहिँ डिसेबल हुन्छ। र तपाईँहरू चाहिँ इनेबल गर्नुहुन्छ र तपाईँहरूले चाहिँ डाटा सकिएपछि पनि आफ्नो इन्टरनेट चलोस् भन्ने चाहनुहुन्छ, मेन ब्यालेन्स काटेर आफ्नो इन्टरनेट चलोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले इनेबल गरिदिनु होला। र तपाईँहरू चाहिँ अब डाटा सकिएपछि तपाईँहरूको मेन ब्यालेन्स नकटोस् भन्ने चाहनुहुन्छ भने चाहिँ तपाईँहरूले डिसेबल गरिदिनु होला है त। र यसरी तपाईँहरू चाहिँ नेपाल टेलिकमको यो नयाँ अपडेटलाई चाहिँ तपाईँहरूले अन गरेर राख्नुभयो भने तपाईँहरूलाई चाहिँ फाइदा हुने गर्छ है त। र पक्कै पनि तपाईँहरूले सम्पूर्ण कुराहरू अवश्य पनि बुझ्नुभयो होला भन्ने पूर्ण आशा गर्छु साथीहरू। र तपाईँहरूलाई भिडियो राम्रो लाग्यो भने भिडियोलाई लाइक, कमेन्ट, सेयर गरिदिनु होला र यस्तै खालको नयाँ नयाँ भिडियोहरू सबैभन्दा पहिले हेर्न चाहनुहुन्छ र च्यानल फर्स्ट टाइम भिजिट गर्दै हुनुहुन्छ भने च्यानललाई अवश्य पनि सब्सक्राइब गरेर छेउमा आएको बेल बटन अलमा टच गर्नु भन्दै आजको भिडियोबाट बिदा हुन चाहन्छु। हस्त, धन्यवाद।